नमस्कार सम्पूर्ण शुभचिन्तकमा। अस्ति अस्ति म मित्रहरू भन्दै थिएँ, तर यसो मैले थाहा पाएँ है, मेरो मित्र मात्र होइन, मेरो भाइ बहिनीहरू मात्र होइन, मभन्दा धेरै धेरै सिनियरहरूले पनि भिडियोजहरू हेर्नु हुँदै रहेछ है, खुसी लाग्यो हो। र अब आज म यसै के के गफ गर्दैछु, यहाँ दुई चारवटा कुरा गर्दैछु, गफ गर्दैछु, तर गफै गफमा इम्पोर्टेन्ट कुराहरू पनि आउनु सक्छ है। र पहिला चाहिँ तपाईँको मार्केट मुड इन्डेक्सलाई हेरौँ हामी। अहिले मार्केट तपाईँको फियर जोनमै छ, 48.21%मा छ है। एमएमआई इन्डेक्स 47.71देखि आज 48.21%मा गएको छ मार्केट मुड इन्डेक्स। ओके, र ठिकै छ, यतिखेर एक दुईवटा एन्ट्री पोजिसन बनाउन सकिन्छ होइन, राम्रोसँगले फन्डामेन्टल टेक्निकल चिजहरूलाई हेरेर बनाउन सकिन्छ। अब यहाँ कतिजना भर्खर भर्खर एन्ट्री गर्नुभएको हुनुहुन्छ है, कतिजनाले भर्खर भर्खर सिकेर एक दुईवटा एन्ट्री बनाउनु भएको छ। अनि यस्तो हुन्छ स्टक मार्केटमा, पहिला फर्स्ट फर्स्टमा एन्ट्री लिँदाखेरि चाहिँ पसिना आउँछ, खलखल बनाउँछ हो, खलखल पसिना छुटाउँछ, त्यस्तो पनि हुनसक्छ है। त्यो आफ्नो आफ्नो रिस्क टेकिङ क्यापासिटीमाथि डिपेन्ड गर्छ। अब रिस्क टेकर अलिक राम्रै छ भनेदेखि चाहिँ उहाँलाई त्यति बेसी पसिना नछुट्नु पनि सक्छ। रिस्क टेकिङ चाहिँ उसको लाइफमा अब है त्यति एक्सपिरियन्स गरेकै छैन रिस्क लिनु भनेदेखि त निकै पसिना आइहाल्छ नि हो। यहाँ यो के हो भनेदेखि चाहिँ प्राइस चाहिँ तपाईँको कहिले पनि फिक्स्ड एउटा उकालो गएपछि आफूले एन्ट्री गरिसकेपछि सुइँ उँभो बढिहाल्छ भन्ने त्यस्तो चाहिँ हुँदैन। प्राइस चाहिँ अप एन्ड डाउन मुभमेन्ट गर्छ। यो अप र डाउन मुभमेन्ट गर्दाखेरि कतिखेर आफूले चाहिँ फाइदा लिनुपर्ने, कतिखेर चाहिँ त्यसको एडभान्टेज लिनुपर्ने भन्ने कुरा चाहिँ तपाईँको फन्डामेन्टल हेर्नु पर्यो, टेक्निकल हेर्नु पर्यो है। अनि सबै कुराहरू हेरिसकेर त्यो सबै कुरा अलिक बुझ्दै बुझ्दै गएपछि चाहिँ बादमा गएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको पोजिटिभ हुन्छ, राम्रो हुन्छ। त्यहाँदेखि चाहिँ पसिना आउनु छोड्छ, 6 महिना 1 वर्ष पछाडिदेखि चाहिँ पसिना आउनु छोड्छ भन्ने चाहिँ मैले चाहिँ त्यो एक्सपिरियन्स गरेको छु है। अब अरूको कस्तो एक्सपिरियन्स छ त्यो म जान्दिनँ, तर मेरो एक्सपिरियन्स चाहिँ त्यस्तो छ होइन। अब पहिला त अलिकति पसिना आउँछ, बादमा गएर चाहिँ त्यो पसिना चाहिँ आउनु छोड्छ। जब आफू प्रफिट बनाउनु थालिन्छ, portfolio
The legendary investor Mr. Warren Buffett once.
Job positive हुन्छ होइन, पोर्टफोलियो जब पोजिटिभ हुन्छ, मजाले पोजिटिभ हुन्छ र आफूले प्रफिट बुकिङ गरिन्छ, 5,000, 10,000, 15,000, 20,000, 50,000, 1 लाखसम्म प्रफिट बुकिङ गरिन्छ जब, त्यहाँदेखि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब कम्पनीले दिएकै पैसा 1 लाख रुपियाँ छँदैछ, 50,000 छँदैछ भनेदेखि त्यहाँदेखि त किन पसिना आउँथ्यो, अर्को 1 लाख रुपियाँ हाल्दा के टेन्सन छ त होइन। तर जसले एकै रुपियाँ कमाएकै छैन, एन्ट्री लिने बित्तिकै एकैचोटि वात्तै गएर चाहिँ 5 लाख रुपियाँ प्रफिट हुने कुरै आएन नि त। पैसा इन्भेस्ट गरेको छ 20,000, 20,000 कहाँ 5 लाख हुन्छ त? त्यो त एकदम इम्पोसिबल कुरा हो नि, कहीँ पनि वर्ल्डमा कहीँ पनि हुँदैन त्यस्तो, कुनै चिजमा पनि हुँदैन। लटरी लाग्यो भने मात्रै हो त्यो। लटरीको प्रोबेबिलिटी त थाहा छ नि त होइन। अब कति करोडले काट्दाखेरि एकजनालाई प्रोबेबिलिटी, एकजनाको पर्ने चान्सेस हुन्छ नि लटरी चाहिँ, त्यस्तो हो नि त हो। त्यस्तो लाग्यो भने मात्रै त्यस्तो हुन्छ। 20 रुपियाँको काटेको, 20 रुपियाँको लटरी काटेको 1 करोड पाउने प्रोबेबिलिटी चाहिँ एकजनाले पाउँछ करोडमा, त्यस्तो हो नि त। तर स्टक मार्केटमा त्यस्तो हुँदैन है। आफूले रिस्क कति लिएर कति क्यापिटल लगाइन्छ त्यसको हिसाबले पैसा ग्रो गर्ने हो। अनि त्यसदेखि अब जस्तै पैसालाई एड गर्दाखेरि डिएमए 50 र डिएमए 200लाई पुरा ध्यान दिनुपर्ने हुन्छ। डिएमए 50 र 200लाई ध्यान दिएपछि तपाईँको अब एड गर्दाखेरि पनि होइन, मार्केटको तपाईँको सपोर्ट लेभललाई याद गर्नु पर्यो, रेजिस्टेन्स लेभललाई याद गर्नु पर्यो। सपोर्ट लेभल ब्रेक गर्दैछ भनेदेखि, सपोर्ट लेभल ब्रेक गर्दैछ भने ब्रेक गरेको ठाउँमा जस्तै क्यानारा ब्याङ्कको एउटा सानो इक्जाम्पल दिन्छु। क्यानारा ब्याङ्कमा मैले भनेको छु नि त, भनेको थिएँ नि त अगाडि होइन, अगाडिको फास्ट भिडियोमा भनेको थिएँ। क्यानारा ब्याङ्कमा 110 रुपियाँको 8देखि 10 रुपियाँको एउटा स्ट्रङ सपोर्ट छ। 108देखि 110को सपोर्ट हतपत ब्रेक गर्नु सक्दैन। ब्रेक गऱ्यो भने चाहिँ उँधो 92 रुपियाँ, 97 रुपियाँ, अनि अर्को चाहिँ एकदम उसलाई थाम्नु एउटा 92 रुपियाँमा सपोर्ट छ, त्यो 92 रुपियाँमा आउनु पनि सक्छ भनेर मैले भनेको छु। भने जस्तै 115 रुपियाँमा एन्ट्री जसले लिनुभएको छ त 110 रुपियाँ ब्रेक डाउन गर्ने बित्तिकै, 108 रुपियाँ ब्रेक डाउन गर्ने बित्तिकै चाहिँ एड गर्नु भएन नि, तल झर्न दिनु पऱ्यो नि। झर्न दिएपछि 104, 102मा आयो, सपोज 97मा आयो, 99मा आयो, या अझै त्यो पनि 97लाई पनि ब्रेक गरेर तपाईँको 95 रुपियाँमा आयो, 94, 92 रुपियाँमै आयो अरे सपोज, त्यतिखेर चाहिँ एड गर्नु पऱ्यो नि त। अगाडि क्यानारा ब्याङ्क सपोज मैले 112 रुपियाँ, 116 रुपियाँमा किनेको थिएँ, 110को सपोर्ट, 108देखि 110को सपोर्टलाई मैले मानेर किनेको थिएँ कि यो सपोर्ट ब्रेक हुँदैन।
तर सेयर मार्केटमा त ग्यारेन्टी लिनु सकिँदैन कि यो सपोर्ट ब्रेक गर्दैन भन्ने। सपोर्ट बनाएको हुन्छ होइन, मार्केटमा सपोर्ट बनाएको हुन्छ त्यो स्टकले, तर त्यो सपोर्ट कोही बेला उँधो ब्रेक हुन्छ, कोही बेला उँभो ब्रेक हुन्छ। अब कसरी प्रफिट हुन्छ? उँभोको रेजिस्टेन्सलाई ब्रेक गऱ्यो भने त प्रफिट हुन्छ नि, त्यस्तै पाराले सपोर्ट ब्रेक गऱ्यो भने लस हुन्छ। अब 108लाई ब्रेक गरेर जब ओह्रालो आएपछि त हाम्रो बाइङ जोन त त्यहाँनिर 107 106हरूमा त हामी किन्ने होइन नि त। आएपछि तपाईँको 101मा 100 लु साह्रै रिस्क लिएर किन्यो अरे, 100 रुपियाँमा 101मा किन्यो अरे, अझै रिस्क कम्ती लिनेले अझै पर्खिनु पऱ्यो, 95 रुपियाँ 94 रुपियाँमा आउँछ नि त हौ, आउँदाखेरि त्यतिखेर किन्नु पऱ्यो, एभरेज गर्नु पऱ्यो। त्यसो गर्दाखेरि चाहिँ आफ्नो के हुन्छ भन्दाखेरि चाहिँ लस चाहिँ कम्ती हुन्छ। तर जस्तो अलिक उँधो झर्न थाल्यो होइन म यसलाई एभरेजिङ गर्छु भनेर चाहिँ 108को रेन्जलाई जस्तो ब्रेकडाउन गर्यो 107मा आउँदाखेरि एभरेजिङ गऱ्यो भने त अझै लसै हुन्छ नि, त्यो त झरेर तल 103मा आउँछ नि त प्राइस होइन। केनरा ब्याङ्कमा इक्जाम्पल त्यस्तो भयो अस्ति, कतिजनाले एक्सपिरियन्स गर्नुभएको छ। केनरा ब्याङ्क फन्डामेन्टल पनि दामी छ, टेक्निकली पनि ठिकै छ, चार्टमा पनि ठिकै छ, तर केनरा ब्याङ्क उँभो जान सकेको छैन होइन। यसरी चाहिँ यो चिजहरूलाई हेर्नुपर्ने हुन्छ। कतिजनाले मजाले बुझेर गर्नुभएको छ है, खुसी लाग्यो। सबैले नसिके पनि दुई चारजनाले सिक्नुभएछ, एकदम खुसी लाग्यो होइन। जस्तै मैले यहाँनिर एउटा वाट्सएपमा मेसेज पाएँ होइन, त्यो मेसेजलाई मैले हेर्दा खुसी लाग्यो, उहाँले यति मजाले सिक्नुभयो नि त। अब जस्तै यहाँनिर उहाँले मलाई यो हिजो डेभिडेन्टको मात्रै पठाउनु भयो, उहाँको प्रफिटहरू के के भयो त्यो म जान्दिनँ, तर डेभिडेन्ट मात्रै यहाँ पठाउनु भयो, डेभिडेन्टको रेकर्ड यहाँ पठाउनु भयो नि है। सिलगढीबाट भाइले यो पठाउनु भएछ, एकदम खुसी लाग्यो, तपाईँले मजाले सिक्नुभएछ भाइ, हो राम्रो भयो, यो एकदम राम्रो छ। अनि मलाई थाहा छ तपाईँको सन मनी बनाइसक्नु भएको छ है, निकैवटा स्टक्समा तपाईँले सन मनी पनि बनाउनु भएको छ, 29वटा स्टक्स 19वटा स्टक्सबाट तपाईँले डेभिडेन्ट रिसिभ गर्नुभएको छ यो साल होइन। एउटा स्टकको एभरेज रेट तपाईँको 154 रुपियाँको हिसाबले तपाईँले डेभिडेन्ट थाप्नु भएको रहेछ। जति पनि सन मनी भएको छ त्यो स्टक्सहरू होल्ड गरेर राख्नुहोस् अब, किनभने तपाईँको 1 रुपियाँ त्यहाँ जानेवाला छैन, तपाईँको आफ्नो रकम सबै झिकिसक्नु भएको छ। अब जिन्दगीभरि डेभिडेन्ट दिइरहन्छ त्यसले, उँभो जाँदा पनि डेभिडेन्ट दिन्छ, उँधो जाँदा पनि डेभिडेन्ट दिन्छ नि। अब 20 वर्ष राखिदिनुहोस्, 40 वर्ष राखिदिनुहोस् यो स्टक्सहरू होइन, जुनमा तपाईँले सन मनी बनाउनु भएको छ। अन्त तपाईँको 40 वर्ष पछाडि कति हुन्छ होला त्यो सोच्दै जानुहोस् होइन। त्यो पाराले गर्नुपर्छ। तपाईँको यो हेरेर चाहिँ मलाई बहुत खुसी लाग्यो, कोही न कोहीले त सिक्यो। अब मैले त कन्फिडेन्ट भएँ कि तपाईँ आफै गर्न सक्नुहुन्छ, सोध्नु पर्दैन होइन, तपाईँले मजाले आफै गर्न सक्नुहुन्छ भन्ने कन्फिडेन्ट मलाई लाग्यो होइन, एकदमै खुसी लाग्यो तपाईँको यो देखेर कि। त्यस्तै पाराले अब अरू कतिजना हुनुहुन्छ होइन, जस्तै अब के अरे कृष्ण भाइको पनि राम्रै छ हो, कृष्ण भाइको पनि राम्रै छ है, करण भाइको पनि राम्रै छ, हरि भाइको पनि राम्रै छ, not bad है, राम्रो छ हो। तर अझै क्रिटिकल अब्जर्भेसन गर्नुपर्छ, स्टक्सलाई क्रिटिकली अब्जर्भ गर्नुपर्ने हुन्छ। हरि भाइको, करण भाइले पछाडि थाल्नु भएको हरि भाइभन्दा, तर हरि भाइको भन्दा अझै बेटर मलाई लाग्दैछ। करण भाइको जुन एनालिसिस छ त्यो स्ट्रङ लाग्दैछ होइन। यसरी नै सिक्दै जाने हो होइन। परीक्षितको पनि ठिकै छ हो, यसरी नै इम्प्रुभ हुँदै जान्छ। अनि जसको अहिले अलिकति मार्केट बेरिस भएको थियो, बेरिस त कि कन्सोलिडेसन जस्तो जस्तो भएको, अनि हल्का हल्का एन्ट्री लिएर सिक्न खोज्नु हुँदै थियो होला, 1-2 रुपियाँ तपाईँको लस पनि भयो होला होइन, कतिजनाको लस भएको छैन होला, पोजिटिभ नै छ होला होइन। त्यो के हुन्छ भन्दा मार्केट डाउन जान्छ, कोही बेला कोही बेला करेक्सन आउँछ, न कसरी किन्नु त, करेक्सन आएन भने त कसरी किन्नु। जस्तै टाटा मोटर तपाईँको 1199 पुगेको सेयर हो नि त, आज झरेर तपाईँको 900 रुपियाँ समथिङमा आएको छ, किन्न पाइयो नि त, मजा आयो नि त होइन। अस्ति 500मा 4-5वटा किनेर चाहिँ हेर्नको लागि किनेको, उँभो गएको गएकै छ, किन्न आँटै हुँदैन। अब त्यो टुप्पोमा पुगेको बेला किन्नु भएन नि, अहिले झरेको छ। अब हो झर्दाखेरि चाहिँ विचार गर्नु पऱ्यो, एउटा दुइटा विचार गर्नु पऱ्यो, यसरी सिक्नु पऱ्यो। पहिला सिकेर 5,000, 10,000, 15,000, 20,000 कति कमाउन सकिन्छ, कमाउने पहिला पहिला अर्न गर्ने, धेरै इन्भेस्ट गरेर होइन, कम्ती इन्भेस्ट गरेर पहिला अर्निङ बनाउने, अर्निङ बनाएपछि प्रफिट बुकिङ गर्ने, बास आफ्नो पैसा झिकिसक्यो, अब कम्पनीको पैसा मात्रै छ, तर कम्पनीको पैसा पनि 15-20 हजार छ भनेपछि अब तपाईँलाई 10,000 पैसा इन्भेस्ट गर्नु तपाईँलाई कहाँ डर लाग्छ त, तपाईँलाई पसिनै आउँदैन नि त। त्यो लस गर्दाखेरि पनि, रातो हुँदाखेरि पनि तपाईँको त उता अगाडिको सन मनी बढेको बढाइ गर्छ नि त, त्यसले गर्दाखेरि तपाईँलाई लस हुँदैन र तपाईँले गेन गर्न सक्नुहुन्छ है। तर अब जसलाई चाहिँ अब अलिकति रातो हुँदा डर लाग्छ उहाँहरूको लागि चाहिँ स्टक मार्केट चाहिँ हुँदैन है, उहाँहरूले गर्नु सक्नुहुन्न नि। फेरि अलिकति रातो हुँदाखेरि चाहिँ डर आयो भने चाहिँ किन्न सकिँदैन र प्रफिट पनि बनाउन सकिँदैन, पेसेन्स लिनुपर्छ हो। अनि मार्केटमा जति पनि बेरिस भएको ठाउँमा एन्ट्री लिनुभएको छ, बेरिस मार्केटमा गएर एन्ट्री लिनुभएको छ, त्यो मार्केटहरूमा एकदम बटममा आएर प्राइसलाई एन्ट्री लिनुभएको छ, उहाँहरूको त त्यस्तो हेभी लस भएको छैन होइन।
तर टुप्पोमा जसले छिटो छिटो पैसा कमाउनुको लागि चाहिँ कसैलाई चाहिँ के हुन्छ भन्दा छिटो पैसा कमाइहालोस् भन्ने हुन्छ र चाहिँ ठ्याक्क अब कुद्दै गरेको मार्केटमा किनिन्छ। त्यस्तो मार्केट चाहिँ केही कथम अलिकति बेरिस भयो भने निकै लस भइहाल्छ है। अब बटममा आएको स्टक्सहरू किनेको हुन्छ भने त्यो चाहिँ अब किन्ने बित्तिकै आज किन्यो भोलिदेखि बढ्ने त्यस्तो हुँदैन, त्यो चाहिँ कन्सोलिडेसनमा हुन्छ, त्यो बसिरहन्छ, एक दुई रुपियाँ घट्छ, एक दुई रुपियाँ बढ्छ, त्यहीँ त्यही आफूले किनेको दाममा बस्छ। 3 महिना 4 महिना 5 महिना कोही त 6 महिना 1 वर्षसम्म पनि बस्छ त्यो लेभलमा, त्यहीँ बस्छ, एक दुई रुपियाँ माथि या एक दुई रुपियाँ कम्ती भएर बस्छ। त्यहाँदेखि त्यो मार्केट फेरि सर्ट्टै उँभो बढ्दाखेरि जस्ट डबल भइदिन्छ। अनि त्यतिखेर आफूलाई रिग्रेट हुन्छ, आहा यो त बढ्थ्यो रहेछ मैले बेचेछु भन्ने हुन्छ। त्यसले गर्दा यसरी बुझ्नुपर्ने हुन्छ। त्यो बुझ्नुको लागि कमसेकम मिनिमम पनि 1 इयरको एक्सपिरियन्स चाहिँ चाहिन्छ। 1 वर्ष चाहिँ तपाईँले कम्पनीको कम्प्लिट साइकललाई बुझ्नुहुन्छ, त्यतिखेर तपाईँको मार्केटको साइकोलोजी बुझ्न सक्नुहुन्छ होइन। मार्केटको साइकोलोजी बुझेपछि 1 वर्षको साइकल कम्प्लिट भएपछि कसो गर्दो रहेछ, यसले कस्तो बिहेभियर देखाउँदो रहेछ, त्यो कुरा बुझेपछि त्यहाँदेखि चाहिँ तपाईँको लसबाट चाहिँ तपाईँ प्रफिटतिर जान सक्नुहुन्छ होइन। तर अब यो होइन कि आज किन्यो अनि 15 दिन पछाडि चाहिँ लाभ बढेन भन्ने, यो यस्तो चाहिँ हुनु सक्दैन है। अलिकति यसमा टाइम दिनुपर्ने हुन्छ, पेसेन्स पनि दिनुपर्ने हुन्छ। यो सबै कुरालाई बुझेर के गर्नुपर्ने हुन्छ। हवस्, कतिजना नयाँ नयाँहरूलाई चाहिँ अब यो कन्फ्युजिङ लाग्यो होला नि त, भर्खर भर्खर एन्ट्रीले हेर्नुभयो, फेरि मार्केट बेरिस जान्छ, घरिघरि के हुन्छ, उँभो जान्छ उँधो जान्छ, त्यस्तो खासै प्रफिट भएको छैन, खासै लस पनि भएको छैन। एक्सपिरियन्स गर्नुभयो खासै लस पनि भएको हुँदैन। जस्तै 10,000 हालेको हुन्छ, 10,000मा बेसी न बेसी लस भयो अरे भनेदेखि तपाईँको 500 रुपियाँ लस भएको हुन्छ होला होइन। अनि बेसी न बेसी प्रफिट भयो भने तपाईँको 10,000 हालेको छ, कहाँ बेसी ठुलो प्रफिट हुन्छ, त्यसमा 2,000 जस्तो 1,000 जस्तो प्रफिट हुन्छ होला। त्यस्तै हो, सानो एमाउन्टमा कम्ती कम्ती प्रफिट हुन्छ। तर प्रफिट बनाएपछि प्रफिट बनाउन जान्नु पऱ्यो कि प्रफिटलाई बुक गर्नु पऱ्यो। त्यहाँदेखि चाहिँ अलिअलि अलिअलि गर्दै कलेक्सन गर्दै जानु पऱ्यो नि त। प्रफिट चाहिँ प्रफिट कलेक्सन गर्दै गर्दै गएर तपाईँको 10,000 15,000 20,000 बनाएपछि त्यहाँदेखि तपाईँले अलिक ठुलो एमाउन्ट हाल्न सक्नुहुन्छ, जस्तै 5,000 हाल्न सक्नुहुन्छ होइन। प्रफिट तपाईँले जस्तै 50,000 पुऱ्याइसकेपछि तपाईँले 20,000 हाल्नु तपाईँलाई गाह्रो हुँदैन। प्रफिट तपाईँले 5 लाख बनाउनु भयो भने त तपाईँले 1 लाख रुपियाँ इन्भेस्ट गर्नु तपाईँलाई केही ठुलो कुरा आपत्ति नै हुँदैन है। तर प्रफिटै नबनाइकन चाहिँ ठुलो अमाउन्ट चाहिँ हाल्नु हुँदैन, ओके। ह्युज लस हुन्छ, किनभने जानिएको हुँदैन, एक्सपिरियन्स हुँदैन। एक्सपिरियन्स छैन भनेदेखि चाहिँ लस हुनु पनि सक्छ। त्यसले गर्दाखेरि कतिवटा कुरा बुझ्नु भएन भने, टेक्निकल कुराहरू बुझ्नु भएन भने चाहिँ पास भिडियोजहरूलाई राम्रोसँगले हेर्नुहोस्, हेरेरै बुझ्नुहोस् होइन। जसले हेऱ्यो, हेरेर बुझ्यो उहाँहरूलाई प्रफिट भएकै छ, लस चाहिँ भएको छैन। जसले हेरेर बुझेन, त्यसै इन्भेस्ट गरिहेऱ्यो, ए पैसा बढ्छ भन्दै इन्भेस्ट गर्यो, उहाँहरूलाई लस हुनु पनि सक्छ। त्यसले गर्दाखेरि चाहिँ बुझेर इन्भेस्ट गर्नु र नबुझिकन त्यसै इन्भेस्ट गर्नुमा बहुत डिफ्रेन्स हुन्छ। ओके, हवस्, आज मैले यस्तै गफहरू गरेँ हो। आज अलिकति मार्केट पोजिटिभ चाहिँ थियो, तर पनि तपाईँको कस्तो रहेछ भन्दा फियर जोनमै रहेछ। र अब यसो एक दुईवटा स्टक्स लिएर म बुझिहेर्छु भन्ने तपाईँहरूलाई लाग्यो भने जुन जुन स्टक्सहरू एकदम राम्रो राम्रो स्टक्सहरू जुन जुन झरेको छ त्यो स्टक्सहरूलाई स्टडी गर्नुहोस्, बुझ्नुहोस् है। 5वटा 10वटा किनेर तपाईँले अब्जर्भ गर्नुहोस् होइन, त्यसको बादमा मात्रै तपाईँहरूलाई यसको आइडिया हुन्छ। ओके, हवस्, हुन्छ, बाई।